लाइक चाहिँ तपाईँहरू सुरुमै भन्छु, भिडियो मन पर्यो भने चाहिँ लाइक चाहिँ गर्नुहोस् है, प्लिज लाइक चाहिँ गर्नुहोस् है। लाइक कमेन्ट, एउटा मिठो कमेन्ट। हेर्नुहुन्छ मेरो भिडियो 100 जनाले हेर्नुहुन्छ तर कसैले लाइक गर्नुहुन्न है। लाइक चाहिँ चाहियो साथीहरू। त भिडियो स्टार्ट गरौँ। हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुविस्ता नै छु। अनि म फेरि पनि आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। फर्ममै आएको छु। अनि अहिले चाहिँ म फर्ममा दाना पकाउन आएको छु, किनभने 2 बजिसकेको छ। अब चाहिँ मेरो काम ड्युटी सुरु भयो दाना पकाउने। अनि आज चाहिँ म तपाईँहरूलाई मैले फेरि पनि कसरी दाना पकाउँछु तपाईँहरूलाई देखाउने छु। अनि आज फलफुलमा के आएको छ भने आज फलफुलमा त्यो पनि देखाउने छु है। अहिले चाहिँ आगो फुक्नुलाई यहाँ बाहिर लिएको यो चाहिँ जङ्गल आज ऊ पारी त्यहाँ भ्यागुतो चलिरहेको छ नि, त्यहाँ गएको दाउरा खोज्नु साथीहरू। दाउराको अहिले दाउरा सिद्धिएर मेरो चाहिँ एक भारी लिएको दाउरा हेर्नुहोस् न। दाउरा नपाएर साथीहरू के भन्नु र। यो चाहिँ यति चाहिँ सुकेको सुकेको चाहिँ पाएँ, अरू चाहिँ झिक्रा झाँक्रीहरू छ है साथीहरू। अनि अहिले चाहिँ दाउरा के भन्छ ल्याउनु पर्ने, किन्नु पर्छ नि त हाम्रोतिर त। अनि किन्नु पर्ने तर अलिक के भन्छ त्यहाँ दाउरा सिद्धिएको छ अरे, कता नपाइएर दाउरा पाएको छैनौँ खोज्दा पनि। अनि अब फर्निचरमा पाउनु त पाउँछ तर एकदमै महँगो के। अनि त्यस्तै जङ्गलतिर बाकलको दाउरा ल्याउँछौँ, त्यस्तै बाकलको दाउरा ल्याउनु पर्ला भनेको, तर अलिक पाएको छैनौँ। अहिले चाहिँ काम चलेको छैन अरे, अब एक दुई दिनपछि भन्नुभएको छ। त्यसै कारण अहिले चाहिँ एक खोजेर लिएर बाल्दैछु है मैले चाहिँ। दाउरा बोकेर अब यो चाहिँ भित्र लगेर आगो फुक्नु पर्ने हुन्छ मेरो काम चाहिँ। यो दाउरा, अर्को दाउरा चाहिँ हाम्रो यहाँ पनि छ है, हेर्नुहोस् है साथीहरू। यो चाहिँ दानामा प्लास्टिक, स्कुलको दानामा यस्तो प्लास्टिक आउँछ। कसो गर्ने भने सुरुमा चाहिँ म यसलाई प्लास्टिकलाई यसरी थाप्छु है। पहिला साँच्चै आज यो के भन्छ खरानी निकाल्नु छ, आगै बल्नु मान्दैन हौ, खरानी धेरै भएर। सबै पहिला खरानी झिकौँ। हेर्नुहोस् न, प्लास्टिक दाउरा बालेर खरानी पनि कति हुन्छ हौ। हाम्रोमा त यो एक हप्ता पनि नभनौँ, 4-5 दिनमा यत्रो हुन्छ, किनभने हामी के टन्नै बल्ल बल्ल आगो चाहिँ बल्यो साथीहरू। बालेको देखाउन सकिनँ, सुँगुर निस्केर। यसरी चाहिँ बालेँ, अब बिस्तारै बल्छ होला है। यहाँ अनि मैले आन्द्रा पनि, ए के अरे, आन्द्रा भनौँ, माछाको आन्द्रा पनि जालीमा लगाएर पकाइसकेको छु, किनभने माछाको आन्द्रा चाहिँ एकदम धेरै हड्डी हुन्छ क्या। अनि त्यो हड्डी चाहिँ यति लालामा हुन्छ, अनि त्यो हड्डीले चाहिँ सुँगुरलाई असर गर्छ, अनि त्यसको रस मात्रै खुवाउने हो, हड्डी चाहिँ होइन है। अब चाहिँ एकचोटि सुँगुर यहाँ निस्किएको जस्तो लागेको छ। इस, हेर्नु, सुँगुर निस्किएर बर्बाद भइसकेछ। यहाँ चाहिँ हाम्रो गेट बन्यो है साथीहरू। इस, यहाँ हाँस साह्रै आउँछ। ए, भेडाको सुँगुर निस्किएर बर्बाद भएछ। ढोका ड्याम्मै खोलेछ, झन् सबै चाहिँ निस्किरहेछ, कति गुटहरू सुँगुरहरू। हेर्नुहोस् न। साउ घरमा छैन, सुँगुरको साउ कता गयो थाहा छैन, सुँगुर निस्केर। यस्तै त हुन्छ त, एक्लै थुन्नु त सुँगुर त गाह्रो गाह्रै पो हुन्छ त। हेर्नुहोस्, सुँगुर निस्किँदा चाहिँ सबै घटङटङ निस्केर सबै बर्बाद भएछ, हिल्लै हिलो बनाएछ सबै। हेर्नुहोस् न उता। सब हिलो बनाएछ।
त खत्रै बनाएको, चुकुल चाहिँ कसरी फुस्क्यो त, चुकुल बनाएको रहेछ त। यस्तो हिले हिलो छ, सबै सुँगुरले हिलो बनाएछ। चुकुल। लु, सुँगुर निस्केर बर्बाद भएछ सबै, हिलै हिलो हिलै हिलो सब सुँगुर निस्केर। तिमीहरूलाई त नि दाना कम भयो कि किन निस्क्यो यिनीहरू? ढोका भत्किएर निस्क्यो होला पक्कै पनि। धरानी सुँगुरहरू के छ, गुड छ। दाना नपुग्दा चाहिँ सुँगुरहरू एकैछिनमा किच्रिने क्या साथीहरू। यिनीहरूलाई पनि मजाले दाना चाहिँ पुगेको छैन। यो सुँगुर हेरेपछि थाहा हुन्छ दाना पुगेको सुँगुरहरू र दाना नपुगेको सुँगुर कस्तो हुन्छ, सुँगुर हेरेर थाहा हुन्छ। अब चाहिँ सुँगुर थुनेँ मैले। यहाँ चाहिँ माउ बच्चा छ, टक्क घाम लागेर उनीहरू चाहिँ आनन्द छ। यहाँ अरूहरू हुनुहुन्छ, यिनीहरू त यतिखेर कटिङको होइसक्नु पर्ने, तर रोगले छोएर साथीहरू धन्न बाँचेको पो त हाम्रो भेनाको। नभए यतिखेर कटिङको हुनेर यिनीहरूलाई काट्ने बेला होइसक्नु पर्थ्यो। बल्ल बल्ल थुनिसकेँ मैले चाहिँ। अब चाहिँ म गएर दाना काट्छु, फलफुल काट्छु। यहाँ गेट बनाएको है, किनभने यहाँबाट एकदमै कुखुराहरू, हाँसहरू, कुखुरा त के भन्नु, हाँसहरू छिर्छ। अनि अहिले फेरि फेरि पनि रोग आयो भन्ने हल्ला छ, त्यसको लागि पनि होला। अनि आगो चाहिँ मेरो गट्टङ टङ टङ बलिसकेछ। अब चाहिँ म यताको ढोका पहिला थुन्छु। किन यताको ढोका चाहिँ थुन्नुपर्छ भने चाहिँ यताको चाहिँ भेनाले चाहिँ नखोल्नु भनेको छ कि। यताको थुन्नु। अब चाहिँ म यो ओछ्याउँछु यो प्लास्टिक यहाँ भुइँमा। त्यता पनि पाठा निस्क्यो जस्तो छ, एकचोटि हेरेर आउँछु ल साथीहरू। सासानो पाठाहरू अहिले साह्रै निस्किन्छ के। ए, कुखुरा पो रहेछ, म त उ त्यो कालो देखेर त पाठा पो निस्केछ भनेको कुखुरा रहेछ। यो दुलोबाट निस्किन्छ क्या पाठा, यहाँबाट। यो थुन्नु लाउनु पर्ने छ बुढालाई। आज चाहिँ मेरो माउले अलिकति अलिकति भए पनि दाना चाहिँ बाँकी राखेको छ। मैले अरू बेला एक भुल्टुङ त्यो सेतो भुल्टुङको एक भुल्टुङ राखिदिँदाखेरि सबै सारसुर खान्थ्यो। आज चाहिँ एक भुल्टुङ आधी हालिदिएको, अलिअलि चाहिँ राखेको छ, नभए त चिल्लै पार्ने के। बिचरा माउलाई कति भोक लाग्छ होला, सबै खाइहाल्ने के। मेरो 10वटा सुँगुरमा चाहिँ ऊ त्यो ऊ यो छ नि, यो चाहिँ साथीहरू अलिअलि बिरामी छ है, उसको माउ जस्तै चाहिँ। उसको आँखा खै के भएर बन्दको बन्द छ, के हुँदा चाहिँ यस्तो हुन्छ मलाई भनिदिनु पर्यो। एउटा आँखा त बन्दै पो रहेछ त। यो सुँगुर के हो, यो सुँगुरको आँखा हेर्नुहोस् त, एउटा बन्द छ। ऊ यो माउलाई पनि यतिखेर आउनु पर्ने हो। यो सुँगुरको यो मेरो औँला, यो सुँगुरको आँखा के भएर बन्द छ हेर्नुहोस्, एउटा आँखा बन्द छ यो सुँगुरको। यो सुँगुर उसको दिदी बहिनीमा ऊभन्दा कमजोरी सुँगुर है यो चाहिँ। के भएको छ नभए त अरू त एकदम राम्रो छ, ठिकै छ, बराबरीको छ। त्यो चाहिँ अलिक सानो छ, तर मोटो चाहिँ मोटै छ, अलिक सानो मात्रै हो त। यसको आँखा के भएर उ भएको छ। यो कति निस्किन्छ निस्किन्छ साथीहरू दिनमा यो सुँगुर, यो भाले कति निस्किन्छ निस्किन्छ, रिसै उठ्दो। मेरो कुखुरा चाहिँ ऊ त्यो, यो एउटा चाहिँ मेरो कुखुरा आज के भएर यसलाई टोलाइरहेको छु। मेरो कुखुरा आज चाहिँ बाहिर छोडिदिएको मेरो कुखुरालाई। हेर्नुहोस् न कति ठुलो भइसक्यो यो, 4 केजी समथिङ, 3 केजी चाहिँ पुग्यो होला, 4 केजी त नभनौँ। फर्स्टचोटि मैले पालेको, कुखुरा पालेको फर्स्टचोटि यसपालि सातवटा मात्रै लिएको, बाँचेर एकदम खुसी लाग्छ क्या। आफूले पालेको चिज बाँचेर ठुलो ठुलो हुँदाखेरि र बेच्नु पाउँदा चाहिँ एकदमै खुसी लाग्ने रहेछ क्या साथीहरू। यसपालिको चाहिँ तिनवटा मात्रै बाँकी छ, सबै आफै खाने अरे बुढाले भनेको, नबेच्ने अरे यसपालि चाहिँ। अब लिएको चाहिँ बेच, यसपालिको चाहिँ नबेच्ने, किनभने एकदमै हेल्दी अनि खमखम लाग्दो कुखुरा भएको छ नि त मेरो। बिरामी छिरामी पो छ क्या। यिनीहरूलाई चाहिँ मैले भुस ओछ्याइदिएको है, साह्रै हिलो पार्ने, साह्रै हिलो पार्ने, बा चिसोले पो हो छेरेको भनेर भुस ओछ्याइदिएको। एकैछिनमा भुस ओछ्याएको, एकछिनपछि हेर्नु आएको त एकैछिनमा हिलो पारेको छ।
यो र यतापट्टि हेर्नुहोस् न, भुस त कता छ, कुन हो भुस? एउटा यत्रो भिडमा एउटा सुकेको भुस छैन, सब भिजेको भुस छ। अनि पनि हुन्छ त, दाना नपुगेर हेर्नुहोस् न, डुर पनि चार्लाम चुट्ट पारेको छ यिनीहरूले पनि। सुँगुर चाहिँ निस्केको छैन। तपाईँहरूसँग धेरै गफ गर्दा गर्दा मेरो दाना एकदमै ठुलो बल्ने रहेछ। अहिले नै यति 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 बलेको आगो, अनि मलाई त अत्तालिएर, म त अत्तालिएर सबै पानी हालिदिएको, फेरि मऱ्यो, बल्ल बल्ल यतिको बल्यो। यो के भन्छ, उत्तिसको दाउरा सुकेको चाहिँ एकदम ठुलो बल्ने रहेछ क्या। यति यति माथि आएको थियो आगो, म त अत्तालिएर भिडियो सिडियो बन्द गरेर पानी हालेर बन्द गरेँ, किनभने सबैतिर बासै बास छ नि त, डढेलो लाग्छ नि त। अनि त्यसको बारे मेरो पालो हतार हतार पानी हालिदिएर फेरि बल्ल बल्ल बालेँ नि। के गर्नु साथीहरू, त्यस्तै छ हौ। खरानी निकालेर अनि सुकेको दाउरा चाहिँ एकदम बल्यो क्या आज चाहिँ, नभए अरू बेला यत्रो ठुलो बल्थेन। अब चाहिँ म फलफुल काट्छु साथीहरू। अस्ति चाहिँ मेवा आएको थियो, यो पालि चाहिँ ड्रागन फ्रुट अनि एप्पल आएको छ। एप्पल। फेरि पनि आगो ठुलो बल्दैछ है। सुँगुरले खानु पाउँछ हौ नाना थरी हाम्रोतिर चाहिँ। जे होस्, फलफुलदेखि लिएर भातबाट लिएर जुठे भए पनि होइन साथीहरू। धेरै जस्तो त ड्रागन फ्रुट आएछ, ड्रागन फ्रुट। ओहो हो हो, आगोको यतापट्टिदेखि राप आयो क्या फेरि मलाई चाहिँ नि। र सुँगुर चाहिँ हामीले चाहिँ फेरि पनि थप्ने विचार गर्दैछौँ, तर रोग फेरि पनि उता तलतिर रोग आएको छ अरे क्या पुलतिर। अनि मन चाहिँ छ, किनभने अब ठिक्क यतिखेर हाल्यो भने चाहिँ अब गर्मी महिनामा चाहिँ बढ्छ नि त, त्यसैले मन चाहिँ छ हाल्ने थप्ने, तर फेरि रोग आयो भन्ने सुन्थेँ। नसक्यो, फेरि न भेनाले हालेको छ त, फेरि रोग आयो भन्छ, के भन्छ, डरै मर्दो छ साथीहरू। फेरि रोग आयो भने त के गर्नु र, भएको सुँगुर पनि मऱ्यो भने त रुनु न हाँस्नु हुन्छ नि। तपाईँहरू पनि अब सहरमै पाल्नुहुन्छ भने, सुँगुर पाल्दै हुनुहुन्छ भने चाहिँ यस्तो फलफुल पसलतिर अलिअलि कुहिएको फलफुल अनि त्यहाँबाट सागसब्जी पसलतिर अलिअलि कुहिएको सागसब्जीहरू लगेर मजाले काटेर उसिनेर दिनु सक्नुहुन्छ है। कतिलाई थाहा नहुन सक्छ है, तर दाना चाहिँ हुन्छ है फलफुल। अनि हरियो त भइहाल्छ, उहाँलाई थाहै भइहाल्छ, त्यही पनि अब कुनै चाहिँ लाजले पनि अब सोध्दैन नि त धेरै जस्तो लजाएर। तर काम भनेको सानो ठुलो के पनि हुँदैन साथीहरू, नलजाइकन तपाईँहरू पसलमा सोध्नुहोस्, होटेलतिर दानाहरू सोध्नुहोस्। अनि त्यसो गऱ्यो भने सुँगुरले राम्रो दाना खानु पाउँछ। हरियो झार मात्रै खुवायो भने चाहिँ सुँगुर बढ्नु त बढ्छ, मासु लाग्दैन के। गाउँतिर हरियो झार र के भन्छ, पिठो खुवाउँछ नि त, त्यो चाहिँ मासु चाहिँ लाग्दैन, बढ्नु चाहिँ बढ्छ। तर हुनु चाहिँ अब त्यस्तोको मासु। दाना काटिसकेँ मैले, हेर्नु साथीहरू, ड्रागन फ्रुट अनि एप्पल। आगो चाहिँ बल्दै नै छ, बल्दै सिद्धिँदै यो के भन्छ उत्तिसको दाउरा त एकैछिनमा सिद्धिहाल्ने के, प्लास्टिकमा हाल्नुपर्छ क्या। अनि चाहिँ एक उलेको अँगालेको दुईवटा बाँकी छ अब दाउरा। दाना चाहिँ तत्तिएको धरी छैन। आगो ठुलो बलेर मात्रै पनि हुँदैन रहेछ साथीहरू, यस्तो बोराहरू खाँदिनुपर्छ क्या आगो आउने ठाउँमा। लु, आगो बल्छस्, लु लु बल। लु। तत्तिएको धरी छैन दाना चाहिँ, हेर्नुहोस् न।
यो मजाले उम्लेर हड्डी छाला हड्डी मासु फरक फरक हुनुपर्छ। हड्डीलाई एक भएर त्यो पनि भएको छैन कहिले कहिले। अब यो फलफुल चाहिँ यहाँ बाल्टीमा भरिराख्छु, अनि त्यहाँबाट चाहिँ काम आदि चाहिँ सिद्धिन्छ जे होस्। एक बाल्टी भरेँ, अब यति छ, यो चाहिँ यहीँ राख्छु। यति चाहिँ उचाल्नु सकिन्छ नि त, एक बाल्टी यति। अनि यहाँ रह्यो भाती दाना, भाती दाना छ। यहाँ पनि फलफुलै छ। आज बिहान ल्याएको यो फलफुल, यो चाहिँ हिजो ल्याएको, यो चाहिँ आज बिहान ल्याउनु भएको। एप्पल मात्रै तल एकबाट छ, अझै ल्याउनु बाँकी छ। अनि यहाँ फेरि भाती दाना छ। इस हेर्नुहोस् है साथीहरू, एक ड्रम, दुई ड्रम, तिन, चार ड्रम, पाँच ड्रम हाल्नुपर्छ योसँग, फलफुलसँग 5 ड्रम जस्तो हाल्नुपर्छ। अनि मात्रै दाना दुई छाकको लागि पुग्छ है, पकाउनुपर्छ 5-6 ड्रम। आगो हेर्नुहोस् न रन्किएको यहाँ, रिसै उठ्दो आगो। साथीहरू, आजको लागि चाहिँ यति नै भिडियो है। तपाईँहरूले यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब चाहिँ म दाना पाकिसक्छ अनि हाल्छु, त्यो चाहिँ म देखाउन सक्दिनँ, मेरो ब्याट्री सिद्धियो। तपाईँहरूले यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। फेरि पनि अर्को भिडियोमा भेटाउनेछौँ भन्दै तपाईँहरूलाई बाई बाई भन्छु साथीहरू, बाई बाई।